हतो मुहुमुकुन्द शिवे तद्वतं यद्वत्तथात्मर्थः साम्यति सर्वं तदमाख्यातं यद्विष्णुं तया धनुकर्मरहस्यमे भवतश्चापदूषणं सुतवाच एवं सम्भाष्य भगवान् नारद वासवे सुतम् आमन्त्र्य प्रणयन यादृच्छिको मुनि अहो देवर्षि धनयं यदि साङ्गधर्ममागान्माद्यस्नितं तत्र रमयत्यान्तुरं जगद। जय जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे षष्ठ श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। शौनकवाच निगते नारदे सुत भगवान् बादरायण सुतवान् तदभिप्रेतं तदा किं कर्तव्यो सुतवाच भगवते सरस्वत्यामाश्रमं पश्चिमे विस्मयं प्रार्थयते प्रोक्त श्रीराम सदा भरत तस्मिन् आश्रमे व्यास बदरी षण्डमानते आश्रम पूर्वस्पृश्य प्रणीत मनस्वयं भक्ति योगेन मनसि सम्यक् प्रणीते मले अपदपुरुषं पूर्वं मायां च तदपाश्रयमिया समेतो देवात्मनं त्रिगुणात्मकं परविमृतेनार्थं तद्गृतं चैपदनर्थोपशमं साक्षात् भक्ति योगं मदोक्षरे लोकस्य जानतो विद्वांसगै समितं यशमे शृणुमाणाय कृणे परमपुरुषे भक्ति उत्पत्ति पुंस सुखम भया स्वाहा समित भागवते अन्य विषया मधुर मधुपदे सकृतरति मधुभवता धा गङ्गे भोगं तनुमति श्रीकृष्ण किरण सखा वृष्णि भावमित्रग राजन्य कुतः मानव गोविन्द गद्विजसुराधिहरावतार योगेश्वराखिल गुरु भगवान् नमस्ते। सुतवाच हाज्ञे कृष्ण कर्ण प्रवदिता प्रीति हासैर नाबुध्यत सुता पितः नाबुध्यत सुता कर्म भिर्ज्ञे धियनां तपो विमोहितं यथा पङ्कन पङ्कमश्रया वा सुरार्चमुदाच सदैवैकां माष्टुमर्हति। जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे कुन्ती स्तुतिर्युधिष्ठिरात्मको नाम अष्टमः श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। सुतवाच इति विद्यापुराद्रहत्सर्वधर्मवेदसाय ततो विनाशनं प्रागत यत्र देवव्रतो तदामि भ्रातरः सर्वे सदस्य स्वर्णभूषिता अनुवाकथनर्थै विप्राभ्यास धौम्या दयस तथा भगवान् विप्रसेन धनञ्जय सधैर्य तथा निर्मकुबेरैकगुह्याङ्गदृष्ट्वा निवेदितात्मोदिव्यासतमिवामरं प्रणयमु पाण्डवा भीष्मं सामका सह चक्रिणा तत्र प्रमोदय सर्वे दिवसय सद्मराशय तथा सन्द्रष्टु भरत पङ्गवं नाम पर्वतो नारदो धौम्य भगवान् बादरायण प्रियदसु भरत प्रमदस्त्रितो घृतमदो।
सलाई सधैँ।
आयुषो यदा साधव्ययः क्षेत्रायुषं नामङ्गवर्धनं मृतमिच्छतामेव भवतु भगवान् मृत्युतामित्र कर्मण कश्चित् म्रियते तावत् यावदाश्रयान्तगतमे भगवानावत परमोऽस्मि अहं पियेत हरिण्यादकल्पतः मन्दस्य मन्दप्रज्ञस्य पार भयो मन्दायुषस्तमयि निद्रयति न तं व्यर्थकर्म विश्वमात्रयता परकृति उल्लाङ्गले शृणोत कलिं प्रविष्टं निजधर्मभारते निसंयवार्ता मनते क्रियां ततः सरासरं संयुगसं निराजते सोलङ्कितं श्यामतुरङ्ग योजितं रथं मृगेन्द्र धुतमासिता पुरातृतो रथस्वादौ प्रतियुक्तया स्वस्यनया दिग्विजयाय निर्गत धृतराष्ट्रं कृतवान् भारतं च पुरान् कुरुन् किं पुरुषादीनि वर्षाणि विजित्य जग्धिये बलिं तत्र तत्र प्रसरणमान स्वप्रवेशं महात्मा प्रगीयमानं च यस्य गृहमात्म्य सूत्रकमात्मं च परित्रातुमस्वत्थानाम् आत्मन् ध्यान गति भागवते विफलकालिन्य कतिपय सिद्ध अहो भ्यरतर सभा प्रापद्यत स्वसरितं यत्र मित्रासुतो मुनिः। जय श्रीमद्भगवत् महापुराणे पारमहंस संहितायां तृतीय स्कन्धे चतुर्थ संवादे चतुर्थ श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। श्री शुकवाच द्वारे द्वितीयाध्याय सभा कुरूणां मैत्रेय मासिनमगाधमुदं शतोपसृत्य शुद्धभावशुद्ध उपप्रथ सौशील्य गुणाभितृप्तः। पितृवाच सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्तैव दुःखं यदत्र युक्तं भगवान्।
विमुखस्य दैवाधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय आचरन्ति नूनं भूतानि।
सुरु हुन गइसकेको छ। सबैजना सश्रद्धा सभक्ति सप्रेम आएर आसन ग्रहण गरिदिने र श्रीमद्भागवत कथा वाचन श्रवण गरिदिनुको लागि सम्पूर्ण श्रद्धालु भक्त सज्जनलाई हामी हार्दिक अनुरोध गर्दछौँ। सबै हारे सत्य कहिले हारेन। जब तक रहन्छ हाम्रो यो जिन्दगी, जब तक रहन्छ हाम्रो यो जिन्दगी, फुर्सद हुँदैन काममा। यस्तो एउटा समय निकालौँ सज्जन हो, प्रेम गरौँ राममा। हे राम जय श्री राम। हे प्रहलाद तेरो हरिले रक्षण गरोस्, हेर्ने छु मैले यहाँ। आफै मार्छु तँलाई आज बुझिले बाँचेर जालस कहाँ। भन्ने कश्यपको वचन सुनि गई प्रहलादको रक्षण गर्ने दिन दयालुका चरणमा अर्प्यौँ है हाम्रो मन। सोही दिन दयालुका चरणमा अर्पिन्छु मेरो मन। वंशी विभूषित करा नवनीरदावत् पीताम्बर तरुणबिम्ब फुल फलो धनुष्ठात् पूर्णेन्दु सुन्दर मुखादर वृन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राति फुल्छ पारिजात दिउँसो सूर्यमुखी, राति फुल्छ पारिजात दिउँसो सूर्यमुखी, भगवानका भजन गर्ने सदा हुन्छन् सुखी। भगवानको भजन कीर्तन गरियो भनेदेखि जीवनमा कहिले पनि आपद विपद कष्ट पर्दैन, सदा सर्वदा खुसी नै सुखी बन्न सकिन्छ। यो भगवान नामको पावन महत्त्व रहेको छ। भगवान श्रीकृष्णको नाम लियो भनेदेखि सम्पूर्ण तृष्णा हटेर जान्छ। भगवानको श्रीरामको नाम लियो भनेदेखि राम भन्दा शरीरलाई अत्यन्त आराम हुन्छ। भगवान राधिकाको नाम लियो भने तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला हे कृष्ण। कसरी वंशीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन ढकाइदिन्छौ। कसरी वंशीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन ढकाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला।
ब्रह्मादि देवा मोहित यस पार्छ। इन्द्रादि देवता सबको स्थिति खर्च, ब्रह्मादि देव मोहित यस पार्छ। बोलो कृष्ण कन्हैयालाल को, पुराण पुरुषोत्तम भगवान को, भगवान को। आओ न आओ गोविन्द, आओ न आओ गोपाल, आओ न आओ गोविन्द, आओ न आओ। दर्शन दिन आइहाल यो मातृभूमि नेपाल, दर्शन दिन आइहाल। प्रमुख वाचक भाग्य हाम्रो धरती महान नेपालको जन्म ठाउँ, मातृभूमि मातृभूमि यो नेपाल, वैकुण्ठ लौ गोविन्द आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो देवभूमि नेपाल, दर्शन दिन आइहाल। यो मातृभूमि नेपाल, दर्शन दिन आइहाल। श्याम सुन्दर भगवान गर्छौँ हामी पुकार, दर्शन दिन हामीलाई आज ढिलो नगर। गोपाल आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो देवभूमि नेपाल, दर्शन दिन आइहाल। यो मातृ।
त्यो हेर्दाखेरि लगभग लगभग म 200 ठाउँहरू यस्तो ठाउँहरूमा पुगेँ जहाँ उहाँले भागवत लगाउनु भएको रहेछ। 4-5 दिनको यात्रामा थियौँ हामी, त्यहाँ गएर समितिहरूलाई सम्बोधन गर्दै अगाडि बढ्दै थियौँ र त्यो देखेपछि मेरो मन गदगद भयो, किनकि धर्म जस्तो विषयलाई पनि समाज सेवासँग जोडेर, शिक्षासँग जोडेर, साधनासँग जोडेर यसरी महान काम भइरहेको रहेछ देशमा। त्यसै अनुरूप आज यहाँ पनि भागवतलाई शिक्षासँग जोड्दै यहाँ जे काम भइरहेको छ त्यसलाई म नमन गर्न चाहन्छु। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि म चिकित्सा क्षेत्रको विद्यार्थी, म चिकित्सा पनि यो हाम्रो वैदिक वाङ्मयमा आधारित चिकित्सा प्रणालीको विद्यार्थी, त्यसैको चिकित्सक, हाम्रो धर्मको, हाम्रो जीवनशैलीको, जीवन पद्धतिको, ऋषि संस्कृतिको एउटा अग्रगमनको मार्ग म देखिरहेको छु। त्यो केले गर्दा त भन्दा त्यो अग्रगमनको मार्ग हाम्रो स्वास्थ्यको कारणले पनि प्रशस्त हुन गएको छ। अरू सबै कुराले धर्मलाई भुल्यौँ, धर्मलाई बिर्स्यौँ भनेर भन्नेहरू पनि अब स्वास्थ्यको लागि धर्म गर्ने, धार्मिक हुने, धार्मिक अनुशासनमा आबद्ध हुने, व्रत बस्ने, उपवास बस्ने, शरीर शोधन गर्ने त्यस्ता पद्धतिहरूमा चाहिँ समाहित भइरहेको देखिएको छ। आज मैले तपाईँलाई एउटा डाटा, एउटा तथ्य के राख्न चाहन्छु भने संसारमा आजभन्दा केही वर्ष अगाडि यस्तो रोग लाग्थ्यो, लगभग 40-50 वर्ष अगाडि कस्तो रोग लाग्थ्यो बा? दादुरा, लहरेखोकी, धनुषटङ्कार, पोलियो, टिबी, क्षयरोग अनि हैजा आउँथ्यो, गाउँका गाउँ सखाप गर्थ्यो। द्वारा विश्राम लिन्छौँ, तर निद्राको साथसाथ ध्यान, योग, उहाँको बर्बादै भइसकेको रहेछ। निद्रा लाग्दैन अरे 3-3 बजेसम्म। मनमा अनेक कुराहरू खेल्दा होलान्, चिन्ता उर्दू हो। हजुर, त्यो पछि कुरा गरौँला, पर्सनल कुरा, व्यक्तिगत कुरा भए पछि म यहाँबाट निक्लिसक्यो। त्यसै कारण भोजन, व्यायाम, विश्राम, यो विश्राम गरेर आनन्द मानेर ध्यान गरेर शरीरलाई शिथिल बनाएर दिनको कमसेकम पनि 20 मिनट बस्नु। चौथो हाम्रो विचार, विचार स्वस्थ भएन भने पनि मान्छे स्वस्थ हुँदैन। यहाँ चाहिँ भागवत सुन्न आउने अनि यहाँ बाहिर गएर चाहिँ त्यसलाई कसरी आज मैले त्यसलाई कसरी चुक्ली गरौँ, कसरी फसाउँ भन्ने कुरा सोच्दाखेरि चाहिँ त्यो हाम्रो स्वस्थ विचार हुन सक्दैन, त्यसले पनि रोग जन्माउँछ। अर्को हुनुपर्ने, स्वस्थ हुनुपर्ने चिज चाहिँ हाम्रो व्यवहार हो। व्यवहार राम्रो छैन भने पनि त्यो मान्छे रोगी हुन्छ। तर यसको मतलब यो होइन कि रोगी मान्छेको व्यवहार सबैको खराब छ, त्यो भन्न खोजेको होइन। तर व्यवहार ठिक छैन जसको, ऊ मान्छेलाई चिन्ता हुन्छ, मन आत्तिन्छ, जहिले पनि हतारमा हुन्छ, डरमा हुन्छ, त्रासमा हुन्छ, अथवा चाहिँ अब के गर्ने भनेर सोचिरहनु पर्छ। त्यस्तो मान्छे चाँडै रोगको चङ्गुलमा फस्छ। त्यसै गरी अर्को लास्ट शरीरमा रोग लाग्ने कारण भनेको शरीरमा विजातीय द्रव्यहरू, जे कुरा शरीरबाट बाहिर जानुपर्ने थियो त्यो द्रव्यहरूको सङ्कलन भएपछि मान्छेलाई रोग लाग्छ।
जुन बागमती सरसफाई लगायत धेरै सङ्घ संस्थाहरूमा सहयोग गर्ने एउटा वरिष्ठ समाजसेवी हुनुहुन्छ। देशैभरिका सङ्घ संस्थाहरूमा उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। भोलि चाहिँ बाई the way भोलि चाहिँ के भयो भने के अरे शम्भु प्रसाद उप्रेतीको समय मिलाइसकिएको थियो र विशेष गरी हाम्रा चाहिँ एनआरएनका चाहिँ जीवा लामिछानेज्यूको पनि विशेष परिस्थिति अनुसार उहाँ विदेश फर्किनु पर्ने भएको हुनाले भोलि चाहिँ संयुक्त रूपमा यस गुरुकुलमा, यस राम मन्दिरमा एउटा धार्मिक पुस्तकालय चाहिँ एनआरएनका ग्रुपहरूले डेनमार्कबाट लगानी गर्नुभएको छ र त्यसको चाहिँ भोलि हस्तान्तरण गराउनलाई एनआरएनका पूर्व अध्यक्षज्यू 11 बजे आइपुग्नुहुन्छ। त्यसै गरी शम्भु प्रसाद उप्रेतीज्यू पनि सम्भवतः भरे भजनमा पनि आउनुहुन्छ। उहाँ आज अहिले 1 बजेको प्लेनमा आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि भरे भजनमा पनि उपस्थित भइदिनलाई र भोलिका प्रमुख व्यक्तित्वहरूको प्रवचन सुन्नलाई पनि, त्यसै गरी फेरि अर्को दिन हाम्रो 28 गतेसम्म नै एक दिन मानव सेवा आश्रमका चाहिँ आउनुहुन्छ, एक दिन ओम शान्तिका आउनुहुन्छ, एक दिन ओशो धामका गुरुहरू आउनुहुन्छ। यसै गरी हरेक क्षेत्रमा सबै खालका चाहिँ कुराहरू सुनेर मनन गरेर एउटा चाहिँ हरेक दिनको चाहिँ विशेष व्यक्तित्वहरूको प्रवचन सुन्नलाई बिहान अलिकति चाँडै 11 बजे 10:45 बजेतिर हजुरहरू आइपुग्नुभयो भने हरेक हरेक खालका चाहिँ कुराहरू सुन्न पाइने, ज्ञान गुणका कुराहरू लिन पाइने, स्वास्थ्यदेखि योगदेखि समाजसेवादेखि विभिन्न खालको चाहिँ कुराहरू हुने भएको हुनाले विशेष गरी आजको उपस्थिति अलिकति ढिलो भयो र त्यसलाई अरू पनि प्रचार प्रसार गरेर छरछिमेकमा सबैलाई चाहिँ आउने वातावरण गराएर करिब करिब 10:30 बजेतिर 10:45 बजेतिर हजुरहरू आएर सरासर हलमा बसिदिनु होला। यति।
होलान् सीता जस्ती छोरी, हरि भजौँ हरि भजौँ हामी सधैँभरि। राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, हरि हरि राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। हरि बोल।
ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, हरि भजौँ हरि भजौँ हामी सधैँभरि। राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, हरि भजौँ हरि भजौँ हामी सधैँभरि। राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, हरि राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। लौ न राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, हरि राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। बोल रामचन्द्र भगवानको
रामचन्द्र भगवान की, सत्य सनातन धर्म की श्रीमद् भागवत प्रसिद्ध मन भावदय वन्दे महापुरुषते चरणारविन्दम्।
जय जय हो।
वंशे विभूषित करं नवनीरदाभात् पीताम्बरः दरुणबिम्बफलाधरष्टात् पूर्णेन्दु सुन्दरमुखा दलबिन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। श्वेता कमलका फुलमा रहेकी कमल सपेती पहिरन भएकी पुस्तक वीणा स्वर असल गराई सरस्वती वाणी दिनुस् मलाई। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री वृन्दावन बिहारी लाल की, श्री कृष्णचन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, रामचन्द्र भगवान की,
जय जय हो,
सत्य सनातन धर्म की, समस्त भक्त भगवान की जय।
जय हो।
जय भन्ने सम्पूर्ण भक्तजन की। कारण करुणा वरुणालय रास बिहारी गोवर्धनधारी भगवान पूर्ण ब्रह्म परमात्माको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति रहेको श्रीमद् भागवत महापुराण धनधान्यान्चल ज्ञान महायज्ञ जुन हाम्रो हिजै पूर्वाङ्ग उद्घाटन भएर शुभारम्भ भइसकेको छ। जुन ज्ञान महायज्ञ हेर्नुहोस्, यहाँ श्रीराम मन्दिर तथा श्रीराम वेद विद्याश्रम जुन यहाँ चलाउँदै आइराख्नु भएको छ, अहिले हाम्रो 10 कक्षासम्म सञ्चालन भइरहेको र अब यसलाई +2 अथवा उत्तर मध्यमा बनाउनका लागि भनेर जुन यो ज्ञान महायज्ञको आयोजना गरियो र जुन महालक्ष्य लिएर आज हजुर हामी सबैजना यहाँ जमघट भइरहेका छौँ, यही महान लक्ष्यमा साथमा साथ दिनका लागि, हातमा हात मिलाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तजनहरू, अब यस कथाका बीचमा कुनै पनि किसिमका कलमल चल गफ वार्ता हाँसी ठट्टा निन्दा चिन्ता यी सम्पूर्ण कुरालाई त्यागेर उनै भगवान श्रीहरि नारायणलाई हृदयका बीचमा लिएर उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने जुन मूल मन्त्रलाई मनन गर्दै जप गर्दै ध्यान गर्दै एक चित्त भएर रहनुहोला। यो भागवत बुझिबक्सेर त्यतिकै प्राप्त हुने कुरा होइन, चाहे जुनसुकै न्युमा होस्। हेर्नुहोस्, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेते।
त्यत्तिकै पाइँदैन। हेर्नुहोस्, जब जन्म जन्मान्तर, जब कल्प कल्पान्तर, जब युग युगान्तरको भाग्यको उदय हुन्छ तब मात्र यो भागवत श्रवण गर्न पाइन्छ, भन्न पाइन्छ, सुन्न पाइन्छ। बुझिबक्सेला कृष्णचन्द्र भगवान अघि त्यत्तिकै प्राप्त हुँदैन।
जय जय हो।
हेर्नुहोस्, चाहे जुनसुकै बहानामा होस्, हामीले पूर्व जन्ममा गरेको सुकृत पुण्यका कारणले मात्र यो भागवत श्रवण गर्न पाइन्छ। त्यसमा पनि चितवनको यस जयमङ्गला स्थित जहाँ भगवान राम विराजमान हुनुहुन्छ, सत्सङ्ग भवन बनेको छ, गुरुकुल निर्माण भएको छ, जुन भगवानलाई जान्नका लागि, जुन परमात्मालाई चिन्नका लागि, जुन परमात्मालाई प्राप्ति गर्नका लागि नै यहाँ वेद विद्याश्रम खुलेको छ। हेर्नुहोस्, उनी भगवान रामलाई जान्नका लागि, उनी परमात्मालाई प्राप्ति गर्नका लागि, उहाँलाई नै चिन्नका लागि, उहाँकै परम पद त्यो निजधाम प्राप्त गर्नका लागि जुन यो वेद विद्याश्रम खुलेको छ, यसैको स्तर उन्नति गर्नका लागि भनेर जुन ज्ञान महायज्ञ यहाँ शुभारम्भ भइरहेको छ। र अब हामी कथामा प्रवेश गर्नुभन्दा पहिला ज्ञानका दाता मङ्गलमूर्ति सिद्धि गणेश भगवानको ध्यान गर्दै, मनन गर्दै, भजन गर्दै कथा प्रसङ्गलाई अगाडि बढाउँदछौँ। हरे शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम,
शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु नारायणको दर्शन गर्न पा। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्बाहु। एकदन्त दयावन्त चार भुजधारी, एकदन्त दयावन्त चार भुजधारी, माथमा सिन्दुर सोहे मुसको सवारी, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। हरिबोल
जय हो।
तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, दर्शन देऊ भक्तजनलाई गणपति देवा, दर्शन देऊ भगवानलाई गणपति देवा। हे गणेश हे गणेश तिम्रै चरण, हे गणेश हे गणेश तिम्रै चरण, गणेशजीको भजनले पापै। लामो चुडा ठुलो भुँडी चेप्टा चिल्ला काना, लामो चुडा ठुलो भुँडी चेप्टा चिल्ला काना, पार्वतीका छोरा तिमी गणेश हो नाम, पार्वतीका छोरा तिमी गणेश हो नाम। हे गणेश हे गणेश तिम्रै चरण, हे गणेश हे गणेश तिम्रै चरण, गणेशजीको भजनले पापै हरण, गणेशजीको भजनले पापै हरण। हरिबोल। वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी, वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी, भजन गर्ने भक्तजनका सब सुखकारी, शरण पर्ने भक्तजनका सब सुखकारी। सबै मिली गणेशजीकै गरौँ भजन, हरि सबै मिली भगवानकै गरौँ भजन, हरि सबै मिली भगवानकै गरौँ भजन। बोलो सिद्धिविनायक गणेश भगवान
सत्य सनातन धर्म की, समस्त भक्त भक्तजन की हरै नमः परमात्मने नमः।
जय जय हो।
बुझे भने यहाँ हामीले यो भागवत लगाउनुको पनि एउटा महान उद्देश्य छ। हामीले अरू घरलाई घर भनिँदैन रे। हेर्नुहोस्, न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते।
जुन घरलाई अहिले हामी घर मानेर बसेका छौँ, जस्तो इट्टाले, ढुङ्गाले, माटोले, रड, सिमेन्ट जे जे लगाएर बनाएका भए पनि त्यो घरलाई घर भनिँदैन। जसको घरवाली छ त्यसलाई घर भनिन्छ। हेर्नुहोस्, वसुदेव पत्न्याम देवक्याम, वसुदेवजीकी पत्नी देवकीका गर्भबाट भगवानले जन्म धारण गर्नुभयो, जन्मिनुभयो मथुरामा। कतिखेर त्यहाँ जन्म लिनुभयो, कतिखेर त्यहाँबाट भागेर गोकुलमा जानुभयो। चार्थे सबै ज्ञ स्वराटे, कंस आदिले थाहा नै पाएनन्। हेर्नुहोस्, त्यस्ता परम कुशल भगवान हुनुहुन्छ। जब भगवान कृष्ण गोकुलमा गएर आफ्ना बाललीलाहरू गर्न लाग्नुभयो, दही चोर्ने, दुध चोर्ने, माखन चोर्ने, त्यति मात्र होइन, ठेकी पनि फोर्ने, यस्ता प्रकारबाट आफ्ना अद्भुत बाललीलाहरू गर्न लाग्नुभयो। यो लीला देखेर ब्रह्माजी पनि मोहित हुनुभयो। ब्रह्माजीलाई आश्चर्य लाग्यो, होइन यी भगवान हुन् कि होइनन् भन्ने। हेर्नुहोस्, शास्त्रले भनेको छ कसैको जुठो पनि खानु हुँदैन, कसैलाई आफ्नो जुठो पनि दिनु हुँदैन, न उच्छिष्टम भोजनम दध्यात भनेको छ। हेर्नुहोस्, कहिले पनि कसैको जुठो पनि खानु हुँदैन, कसैलाई आफ्नो जुठो पनि दिनु हुँदैन। तर यी त भगवान भनेका छन्, ग्वालवालको झम्टी झम्टी खोसी खोसी जुठो खाइराखेका छन्, यिनलाई म कसरी भगवान मानौँ? ठुल्ठुला योगीहरू, ध्यानीहरू, तपस्वीहरू उनलाई भोग लगाउँदा लगाउँदा हैरान हुन्छन्, तैपनि आएर खाँदैनन्, तर ग्वालवालको जुठो चाहिँ खोसी खोसी खान्छन् भने म यिनलाई कसरी भगवान मानौँ? शास्त्रले भनेको छ, हेर्नुहोस्, हात पाउ नधोइकन भोजन गर्नु हुँदैन, तर यी त भगवान भनेका छन्, हात गोडा धुनु त कता हो कता, धुली माटीमा खेलिराखेका छन्, त्यही हातले भोजन गरिराखेका छन्, त यिनलाई म कसरी भगवान मानौँ? अहिले ब्रह्माजीले भगवानको भगवत परीक्षा गर्नका लागि सम्पूर्ण गाई बाछाहरू हरण गरेर ब्रह्मलोकमा लगेर राख्नुभयो। भगवानले यसो हेर्नुभयो, हे ब्रह्माजी, तपाईँ त जीव बनाउनुहुन्छ, त्यसमा जीवात्मा राख्न सक्नुहुन्न। अब हेर्नुहोस् मेरो सृष्टि, म जीव पनि बनाउँछु, जीवात्मा पनि राखेर देखाइदिन्छु भनेर सम्पूर्ण रूपमा गाई बाछा आफै बनेर देखाइदिनु भयो। आज एक वर्ष भयो, भगवान कृष्ण मेरा गाई कहाँ गए, मेरा बाछा कहाँ गए भनेर खोज्न जानु भएन ब्रह्मलोकमा। ब्रह्माजीलाई लाग्यो होइन, आज एक एक वर्ष भइसक्यो, तैपनि आउँदैनन् कृष्ण, भएछ के त भनेर यहाँ आएर हेर्दाखेरि माता आफूले लगेका जस्ता जस्ता गाई छन्, जस्ता जस्ता बाछा छन्, ती सारामा भगवान कृष्ण नै देख्नुभयो। साह्रै लज्जित हुनुभयो ब्रह्माजी। आएर सम्पूर्ण गाई बाछा फिर्ता दिनुभयो, भगवानका शरणमा पर्नुभयो, भगवानसँग माफी माग्नुभयो। त्यस्ता परम कुशल भगवान हुनुहुन्छ, जसको लीला बुझ्नलाई चतुर्मुखी ब्रह्माजीले पनि सक्नुहुन्न, जसका चार चारवटा दिमाग छन्। हेर्नुहोस्, ती चारवटा दिमाग भएका ब्रह्माजीले त भगवान कृष्णका लीला जान्नुहुन्न भने भला हामी सर्वसाधारणले उहाँको लीला कसरी जान्ने?
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि बोल।
जय हो। भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
प्रभुको गुण कीर्तनमा,
वाणी प्रभुको गुण कीर्तनमा,
प्रभु सेवा प्रभु सेवामा प्रभु
प्रभु सेवामा
हरे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण आनन्द कन्द भगवान की, समस्त भक्त भगवान की।
जय हो।
धर्म दुई प्रकारका हुन्छन्, एउटा धर्म अनि अर्को परम धर्म। यी दुवैलाई हामीले साथ साथमा लिएर गयौँ भने मात्र हाम्रो जीवन सफल हुन्छ। धर्म भनेको नि गृहस्थमा रहनु, सबैको सेवा गर्नु, ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, बराबरीकोलाई प्रेम गर्नु, यस प्रकारबाट रहनु र अनि सम्पूर्ण कुरालाई त्यागेर परमात्मामा लाग्नु। धर्म र परम धर्म, गृहस्थमा रहेर सम्पूर्णको कल्याण गर्नु यो धर्म हो भने सम्पूर्ण कुरालाई त्यागेर भगवानमा लाग्नु परम धर्म हो। भगवानमा त लाग्नु, तर चटक्कै घर छोड्नु चाहिँ पर्दैन। बुझिबक्सेला हो, म त कति वर्ष भइसक्यो यही अर्काको डागर छ हो, त्यसलाई मात्सर्य दोष भनिन्छ। त्यस्तो दोष यदि हामीमा छ भने त्यसलाई चटक्कै निकालेर फालिदिइहालौँ, अहिले यही भागवतमा कृष्णार्पण गरिदिइहालौँ। यदि त्यस्तो दोष छ भने त्यसले एक भागवत होइन भक्तजन, दुई होइन, सय होइन, हजार भागवत सुने पनि त्यसको मुक्ति हुनेवाला छैन। कृष्णचन्द्र भगवान की। यही परम धर्मको निरूपण गरिएको मात्सर्य दोषले सत्य भनेको सेवा गएर बस्ने, इच्छा नलाग्दा हिँड्नेलाई विराजमान भनिन्छ। तर जो व्यक्ति गइसकेपछि त्यहाँबाट निक्लिन पाउँदैन त्यसलाई अवरुद्ध भनिन्छ। जसले भागवत सुन्ने संकल्प गर्दछ जन हो, यसलाई बार बार पान गर्नुहोस् भन्नुहुन्छ वेदव्यासजी भगवान। कसैले सोधे, हे प्रभु यो भागवत हजुरले रचना गर्नुभएको, हजुर त राम्रो छ भन्नुहुन्छ, यसको प्रमाण के छ? जस्तो हेर्नुहोस्, फल बेच्नेले नि के कहिले मेरो यो अमिलो स्याउ किन्नुहोस् भन्छ त? भन्दैन नि। ल यो गुलियो मिठो स्याउ किन्नुहोस् भन्छ। सुन्तला बेच्नेले पनि मिठो गुलियो सुन्तला छ किन्नुहोस् भन्छ। केरा बेच्नेले पनि त्यही भन्छ। हे वेदव्यासजी भगवान, हजुरले रचना गर्नुभएको यो भागवत हजुर त राम्रो छ भन्नुहुन्छ, तर यसको प्रमाण चाहिँ के हो भन्दाखेरिमा वेदव्यासजी भन्नुहुन्छ, हे रसिकजन हो, यो भागवत रूपी फलमा शुक मुखादमृत दव समेत शुकदेव रूपी सुगाले मुख लगाएको छ, त्यसैले यो भागवत अत्यन्त मिठो छ भन्नुहुन्छ। फलको नि उत्तम पारखी भनेको सुगा हो। हेर्नुहोस्, सुगाले जुन फलमा मुख लगाउँदछ त्यो फल अत्यन्त मिठो हुन्छ। त्यही सुगा रूपी शुकदेवजीले यो भागवत रूपी फलमा मुख लगाउनु भएको छ, त्यसैले यो फल अत्यन्त मिठो छ भन्नुहुन्छ वेदव्यासजी भगवान। र हे रसिकजन हो, हे भावुकजन हो, यसलाई बार बार पान गर्नुहोस्, बार बार पिउनुहोस् भन्नुहुन्छ। किन खानुहोस् भन्नु भएन, उहाँले पिउनुहोस् भन्नुभएको छ। त्यो पनि कसरी भन्नुहोला भने यो मुखले होइन, कान रूपी जिब्राले पिएर हृदय रूपी भण्डारामा ल्याएर सञ्चय गर्नुहोस् भन्नुहुन्छ कि खानुहोस् भन्नुभएको छैन, बार बार पान गर्नुहोस् पिउनुहोस् भन्नुभएको छ। फेरि यहाँ व्यासलाई प्रश्न गरे, होइन प्रभु हजुर यो फल पनि भन्नुहुन्छ, समय छैन भरे यहाँलाई बताउला महात्म्यमा। त नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नरनारायण। त्यसै गरी देवी भगवती सरस्वती माता वेदव्यासी भगवानका श्री चरणमा सतत नमन गर्दै अनि त्यो भक्ति चाहिँ कस्तो हुनुपर्छ अरे भन्नुहोला भने कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैवै, शास्त्रको सार पनि यही हो। तर त्यो भक्ति चाहिँ कस्तो हुनुपर्छ भन्नुहोला भने अहेतुक्यम अप्रतिहता ययात्मा सम्प्रसीदति, बिना हेतुको भक्ति हुनुपर्दछ, निष्काम भक्ति हुनुपर्छ, त्यसबाट मात्रै कल्याण हुन्छ। सधैँभरि हुनुपर्छ भक्ति। हेर्नुहोस्, जब आपद विपद आइलाग्यो अनि त्यतिखेर चाहिँ पूजा थाली लिएर भगवानका शरणमा जान्छौँ, हे प्रभु राम मेरो यति गरिदिनुहोस् काम भन्छौँ क्या, हे शिव भोला हजुरले यति काम चाहिँ मिलाइदिनु होला भन्छौँ। त्यस्तो होइन, हर क्षण चाहिँ भक्ति हुनुपर्छ। अहेतुक्यम अप्रतिहता ययात्मा सम्प्रसीदति।
त्यस्तो भक्तिले मात्र कल्याण हुन्छ। हेर्नु, शास्त्रको सार पनि यही हो। अवतारा सतो रक्षम। भगवानले यस संसारमा किन जन्म धारण गर्नुहुन्छ, किन अवतार लिएर आउनुहुन्छ बुझिबक्सेला भने पापी सुधार्न र बचा हुन सत्य धर्म, भूभार हर्न म लिँदैछु अनेक जन्म। यो भगवानको वाणी हो। जब जब धर्ममाथि अन्याय, भगवानको यो वाणी हो। भगवान त्यसैले यस धराधाममा जन्म लिएर आउनुहुन्छ। अनि भगवानले के कस्ता लीलाहरू गर्नुभयो त्यो सम्पूर्ण भागवतमा बताइएको छ। भगवानका के कति अवतारहरू भए, मुख्य गरेर भागवतमा भगवानका 24 अवतार बताए पनि भगवानका यति नै अवतार हुन्, यति नै लीला हुन्, यति नै गुण हुन् भनेर म भन्छु भन्न कसैले भन्छ भने नि त्यो बालबुद्धि हो रे। हेर्नुहोस्, पर्यो भने कहीँ जानु पर्दैन भक्तजन, भागवतमा आएर दर्शन गर्नुभए हुन्छ। आज हामीले धर्म कहाँ छ भन्न खोज्न अन्त जानु पर्दैन, यही भागवतमा सम्पूर्ण धर्म आएर बसेको छ। कृष्णचन्द्र भगवान की श्रीमद् भागवत महापुराण की हरि कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटो।
जय जय हो, जय हो, जय हो। हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्। हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्। हरे काम धन्दा जे भए नि भक्ति नछुटोस्।
कृष्णचन्द्र भगवान की, श्री रामचन्द्र भगवान की समस्त भक्त भगवान की जय जय भने सम्पूर्ण भक्तजन की यस प्रकारबाट मुनै भगवान कृष्णको सधैँभरि भक्ति गर्नु।
जय हो, जय हो।
सरस्वती नदीका तीरमा अहिले वेदव्यासजी भगवानले स्नान गर्नुभयो, जलार्पण गर्नुभयो र ध्यान दृष्टिले भगवान श्रीहरिको ध्यान गर्न लाग्नुभयो। यस देवर्षि नारद अहिले नारायण नारायण भन्दै त्यहाँ आउनुभयो। हरि नारायण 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 बोल चेतन नारायण बोल,
नारायण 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 बोल चेतन। बन्धन हुनु मुक्त हुनु आफ्नै हातमा छ, बन्धन हुनु मुक्त हुनु आफ्नै हातमा छ। भजन गरे प्रभु कृपा सधैँ साथमा छ। जय हो। ए हरि आऊ है चाँडै गरी। सबैले ताली बजाउनु होला, ताली। साधना त आफ्नै चेतन हरि हरि बोल, त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल, हरि हरि बोल चेतन हरि हरि बोल, हरि हरि बोल चेतन हरि हरि बोल। गरी भित्री आँखा खोल, बाहिरी आँखा बन्द गरी भित्री आँखा खोल। नारायण बोल चेतन नारायण बोल, नदीको तटमा आज व्यासजी के गर्दै हुनुहुन्छ? आज जानु पर्यो। नारायण नारायण। हजुरलाई एकदम चिन्तित मुद्रामा हुनुहुन्छ, के भयो हजुरलाई? कुशल मङ्गल हुनुहुन्छ कि हुनुहुन्न?
प्रभु, मैले मेरो मनको शान्तिको लागि एउटै वेदलाई चार भागमा विभाजन गरेँ, तैपनि मलाई आनन्द भएन।
अनि के भयो त? ओहो, आनन्द भएन अरे। आज 17 पुराणको ज्ञातालाई पनि आज मनमा शान्ति भएन भनेदेखि व्यासजी हजुरले चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, चिन्तन। नारायण नारायण नारायण
प्रभु, अब मैले गर्नुपर्ने त्यस्तो चिन्तन के हो, त्यो हजुरले नै आज्ञा गरिबक्सियोस्।
नारायण नारायण। आज के भन्दै हुनुहुन्छ 17 पुराणका ज्ञाता व्यासजी? हजुरले पक्कै पनि भगवान श्रीहरिलाई मनमा धारण गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। नारायण नारायण।
त प्रभु, चिन्तन त गर्ने, त्यो कसरी गर्ने हो, त्यो मलाई आज्ञा गरिबक्सियोस्।
ओहो, त्यसो भए व्यासजी यता आउनुहोस्, म एउटा तपाईँलाई दिव्य मन्त्र प्रदान गर्नेछु, जुन मन्त्रको प्रभावले हजुरलाई भगवान प्राप्त गर्नको लागि अथवा हजुरको उद्देश्य प्राप्तिको लागि सहज हुनेछ। हजुरको कान यता ल्याउनुहोस् त। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो दिव्य मन्त्र हजुरले जाप गर्नुहोस् व्यासजी।
हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले भागवत सुनाए, सुखदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, कृष्ण कन्हैयालालको। वासुदेवाय भजो धर्म रक्षकाय, वासुदेवाय भजो धर्म रक्षकाय, वासुदेवाय भजो नन्द नन्दनाय, वासुदेवाय भजो नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। प्रहलादजीलाई नारदले यही मन्त्र सिकाए, प्रहलादजीलाई नारदले यही मन्त्र सिकाए, नारदबाट ध्रुवजीले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
श्री वासुदेव भगवान की श्री कृष्णचन्द्र भगवान की।
जय होस्, जय हो। नारायण नारायण। व्यासजी, अब हजुरले यो दिव्य मन्त्रको जाप गर्नुहोस्। हजुरलाई यो मन्त्रको जाप गर्दा गर्दै समाधि लाग्नेछ। समाधि लागिसकेपछि हजुरलाई एउटा दिव्य भाषा प्राप्त हुनेछ, समाधि भाषा। त्यो समाधि भाषा हजुरले गणेश भगवानको आराधना गर्नुहोस्।
र अनि हजुरले समाधिको भाषा बताउँदै जानुहोस्, भगवान गणेशले लेख्दै जानुहुनेछ, एउटा दिव्य ग्रन्थ प्राप्त हुनेछ, जुन ग्रन्थले सादा संसारको कल्याण र स्वयं हजुरको पनि कल्याण र त्यति मात्र नभएर भगवानका भक्तहरू अत्यन्त प्रसन्न र खुसी हुनेछन्। व्यासजी,
यस प्रकारबाट अहिले वेदव्यासजी भगवानलाई देवर्षि नारदले दिव्य भागवत रचनाका लागि दिव्य ज्ञान दिनुभयो अनि चतुश्लोकी भागवतको पनि उपदेश गर्नुभयो र उहाँले भन्नुभयो कि हे वेदव्यासजी, हेर्नुहोस्, म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ, म दासीको पुत्र थिएँ। मैले सन्त महात्माहरूको सङ्गति गर्दै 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 गएँ। मेरो घर नजिकै एउटा मन्दिर थियो जहाँ चतुर्मासा हुन्थ्यो। हेर्नुहोस् व्यासजी, त्यहाँ बसेर मैले ती सन्तहरूको सत्सङ्ग गरेँ, उहाँहरूको सेवा गरेँ, उहाँहरूको जुठो पनि खाएँ मैले। हेर्नुहोस् है, अहिले हामीले सुनेका थियौँ जुठो कसैको पनि खान हुँदैन भनेर, कसैलाई दिन पनि हुँदैन भनेर, तर यहाँ नारदजीले चाहिँ ती सन्त महात्माहरूको जुठो खानुभएको छ। सन्त महात्माहरूको जुठोमा चाहिँ भगवत प्रसाद हुन्छ। हेर्नुहोस्, जसको पाए त्यसको जुठो खानु हुँदैन, जस्ताको जुठो खान्छौँ नि हाम्रो बुद्धि पनि त्यस्तै हुन्छ भने छ। हेर्नु, त्यसैले जसको पाए त्यसको जुठो खान हुँदैन। अहिले त एउटै थालमा पस्किया छ, पाँच छजनाले त्यहीँबाट झिकेको छ, हाम गरेको छ। हेर्नुहोस्, यस्तो पनि देख्न पाइन्छ, त्यसो गर्न हुँदैन। हेर्नु त नारदजीले ती सन्त महात्माहरूको जुठो खानुभयो र त्यहाँ चतुर्मास पनि पूर्ण भइसकेपछि अहिले जब त्यहाँबाट सन्त महात्माहरू बिदा हुन लाग्नुभयो, नारदजीले भन्नुभयो, हे प्रभु, मलाई पनि हजुरले साथमा लिएर जानुहोस् भन्दाखेरिमा अहिले सन्त महात्माले भन्नुभयो, नारदजी, तपाईँको अहिले हामीसँग जाने बेला भएको छैन। तपाईँलाई हामी एउटा दिव्य मन्त्र दिन्छौँ जसलाई भागवत गायत्री भनिन्छ। हेर्नुहोस्, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। यो वासुदेव गायत्री हो। हेर्नुहोस्, हामीले नित्य यसको जप गर्नुपर्दछ। नित्य यो मन्त्र हामीले उच्चारण गऱ्यौँ, जप गऱ्यौँ भनेदेखि हाम्रो कल्याण हुनेछ। त यस्तो दिव्य मन्त्र पनि दिनुभयो अहिले नारदजीलाई। र उहाँ सन्त महात्माहरू जानुभयो। नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, यसरी मलाई मन्त्र दिएर उहाँहरू जानुभयो। मेरी माता वृद्ध हुनुहुन्थ्यो, अब म कहिले माता भनेर गोठमा जाँदाखेरिमा एउटा साँपले आएर ठङ्गै ठुक्यो। अहिले माता भुतुक्कै मरिन्। म गएर रुन लागे, कराउन लागे, हे मेरी माता भनेर। दुनियाँको अगाडि त म धेरै रोएँ, आँसु पनि झारेँ, तर म भित्र मनमा नै चाहिँ गदगद भएँ। किनभने अब मैले भगवानको भक्ति गर्न पाउने भएँ, अब मैले यो घर छोडेर हिँड्न पाउने भएँ, भगवानको चिन्तन गर्न पाउने भएँ भनेर म अत्यन्त गदगद भएँ। आमाको सम्पूर्ण संस्कारहरू गरेँ, अरू काजक्रिया सम्पूर्ण कर्म गरेर जब वर्ष दिन पूर्ण भयो अनि म भगवानको चिन्तनमा लागेँ। कहिले जङ्गल जङ्गल डुल्ने, कहिले खेतै खेत, कहिले बारी बारी, यसरी विचरण गर्दै पवित्र गङ्गा नदीका तटमा पुगेँ, जहाँ गएर अहिले उनै भगवान श्रीहरिको ध्यान गरेँ। मैले ध्यान गर्दै गर्दै जाँदाखेरिमा धेरै समय भइसकेपछि र अब यो भागवत रचना गर्छु भनेर लाग्यो, जहाँ सिद्धि गणेश भगवान पनि हुनुहुन्थ्यो।
ए
सिद्धि गणेश भगवान कि भागवत रचना त भयो, अब यो भागवत कसलाई सुनाउँ, कसलाई पढाउँ?
जय हो।
वेदव्यासजीलाई यही चिन्ता पर्यो। अहिले हेर्नुहोस्, पढाउनलाई युक्त त मेरो छोरो शुकदेव स्वामी नै थिए, तर के गर्ने अहिले घरमा छैन, अब के गरौँ? भागवत जसलाई पाए त्यसलाई भन्न पनि हुँदैन भनेको छ, जसलाई पाए त्यसलाई सुनाउन पनि हुँदैन भनेको छ। त्यस्तो दिव्य शास्त्र हो यो। देवताहरू आएका थिए। हेर्नुहोस्, शुकदेव स्वामीले परीक्षितलाई भागवत भन्दाखेरिमा देवताहरू अमृतको कलश लिएर आए, तर शुकदेव स्वामीले देवताहरूलाई भागवत, हे प्रभु, यिनलाई नमार्नुहोस्। हेर्नुहोस् त, जसले आफ्ना पाँच पुत्रको वध गरेको छ त्यसलाई द्रौपदी भन्नुहुन्छ, यिनलाई नमार्नुहोस् भनेर। यहाँभन्दा दयालु को होला भन्नुहोस्। द्रौपदी भन्नुहुन्छ, प्रभु, यी हाम्रा गुरुपुत्र हुन्। गुरु जति वन्दनीय हुनुहुन्छ, गुरुको पुत्र पनि त्यति नै वन्दनीय हुनुहुन्छ। आज हजुरहरूलाई यो सारा सारा धनुर्वेदको ज्ञान सिकाउने उहाँकै पिता द्रोणाचार्य हुनुहुन्छ।
त्यसैले प्रभु ब्राह्मणको वध नगर्नुहोस्, गुरुपुत्रको वध नगर्नुहोस्। म मेरी गुरु आमालाई पुत्र वियोग हुन दिन्न प्रभु, त्यो पुत्र वियोग गराउने काम हजुरहरूले नगर्नुहोस्। आज म मेरा पुत्रको वियोगमा जसरी रोइरहेको छु, यो वियोगमा मेरी गुरुआमालाई दिन चाहन्न भन्न द्रौपदीले भन्नुभएको छ। त्यसैले द्रौपदीलाई दयाकी देवी पनि भनिएको छ। एउटा त भगवानले आफ्नो नाम दिनुभएको छ कृष्ण भन्नु द्रौपदीलाई। हेर्नुहोस्, हामी भन्छौँ यी पाँचवटा पाण्डवकी पत्नी भन्छौँ, त्यस्तो होइन। हेर्नुहोस्, एउटा त यो हत्केलामा पाँचवटा अमला छन्। हेर्नुहोस्, द्रौपदी हत्केला स्वरूप हुन्, पाण्डव भनेका पाँचवटा हातका अमला स्वरूप हुन्। अर्को अरू पुराणमा पनि बताइएको छ। हेर्नुहोस्, उनले चाहिँ नि आफ्नो उमेरमा विवाहका लागि भगवान शङ्करको उपासना गरेर पति पाऊ पति पाऊ भनेर पाँचचोटि भनेको हुनाले लौ तथास्तु भनेका कारणले पाँचवटा पति पाएको भन्ने पनि छ। छोराहरू अर्जुन, हरि, भरत लामिछाने उहाँहरूबाट 1,11,111 रुपियाँ दान गर्नु।
जय होस्, जय होस्, जय होस्, उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
जोरदार रूपमा ताली,
जय होस्,
फेरि पनि जोरदार रूपमा तालीले स्वागत गरौँ। उहाँहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तर उत्तर प्रगति होस्। जे जे इच्छा, जे जे कामना राखेर यस ज्ञान महायज्ञमा
बजाउँ ताली ल, बजाउँ ताली। ट्याक्सी दाताको लागि जोरदार तालीले स्वागत गरौँ।
सहयोग गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण मनोरथ पूर्ण होस्, भगवानमा सधैँभरि भक्ति लागिरहोस्। जोरदार रूपमा तालीले स्वागत गर्नुहोला। त्यसै गरी श्रीकृष्ण प्रसाद अधिकारी हुनुहुन्छ, रत्ननगर 3 शान्ति चोकबाट 1151 प्रदान गर्नुभएको छ नगद। जोरदार रूपमा तालीले स्वागत उहाँहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्, सधैँभरि भगवानको भक्ति लागिराखोस् अनि यस गुरुकुललाई, यस विद्याश्रमलाई दान गरिरहन मन लागोस्।
उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। हरि
जय होस्।
हरि ओम। यो कुरालाई मान्दिनु सच, स्कुल बने पढ्ने छन् बालबच्चा। यो कुरालाई मान्दिनु सच, गुरुकुल बने पढ्ने छन् बालबच्चा। हरि स्कुल बने पढ्ने छन्। खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा। खान होइन लाउन नि होइन यसै ठाउँमा स्कुल बनाउन। खान होइन लाउन नि होइन यसै ठाउँमा स्कुल बना। राधे।
श्री उदयनन्द भट्टराई शान्तिचोक रत्ननगर 3 बाट रु 1005 यस ज्ञान महायज्ञलाई सहयोग प्रदान गर्नुभएको छ। जोरदार रूपमा तालीले स्वागत गर्नु।
जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस्।
सम्पूर्ण पितृहरूको उद्धार होस्, उहाँहरूलाई पनि आनन्द गति प्राप्त होस्। त्यसै गरी श्रीमती कृष्ण कुमारी बस्नेत रत्ननगर 13बाट रु 1005 अर्पण गर्नुभएको छ। यस ज्ञान महायज्ञलाई जोरदार रूपमा तालीले स्वागत गर्नु।
जय हो।
सम्पूर्ण दाताहरूलाई जय होस्, कल्याण होस्, मङ्गल होस्, भगवानको भक्ति सधैँभरि प्राप्त होस्। यसै गरी दान दिने यस्ता महान कार्यहरूमा दान गरिराख्न मन लागोस् भन्दै अब हामी फेरि कथा प्रसङ्गलाई अगाडि बढाउँदछौँ।
श्री श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवान की, रामचन्द्र भगवान की, हरै नमः परमात्मने नमः। आज हेर्नुहोस्, जुन प्रकारबाट जुन प्रकारबाट अश्वत्थामाले ब्रह्मास्त्र छोड्यो अहिले उत्तराको घरमा, उत्तरा परिन् भगवानका शरणमा। किन धर्मराजको हारी कोही छैन भन्ने, किन आज भीमसेनका शरणमा परिनन्, किन अर्जुनका शरणमा परिनन्? यसको कारण छ हेर्नुहोस्। यसको कारण भन्नु द्रौपदी कौरवले कुट्यो, पत्थरले हिर्काएर हातका चुरा फुट्यो द्रौपदी। त्यो भारी सभामा हेर्नुहोस्, दुशासनले साक्षा गर्छन् कि भनेर हेरिन्, भीमसेनले पनि मुख अर्कैपट्टि फर्काए। न अर्जुनले पो आएर मेरो रक्षा गर्छन् कि भनेर हेरिन्, अर्जुनले पनि मुख अर्कै फर्काए। जुन सभामा हेर्नुहोस्, भीष्म पितामह पनि हुनुहुन्थ्यो, कर्ण पनि थिए, ठुल्ठुला व्यक्तिहरू त्यस सभामा थिए। कसैले रक्षा नगरिसकेपछि उहाँले भगवानलाई पुकारे। त्यतिखेर भगवान कृष्ण द्वारकामा हुनुहुन्थ्यो, रुक्मिणी उहाँलाई भोजन गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, राख्नुहुन्छ त्यो मुखमा लान सक्नुहुन्न। यो परिदृश्य भइरहेको थियो। आज रुक्मिणीले सोधिने भगवान कृष्णलाई गर्ने इच्छा छैन भन्दा रुक्मिणीले भन्नुभयो, प्रभु त्यसो भएदेखि हजुर किन यहाँ चुप लाएर बस्या त, गएर रक्षा गर्नुहोस् न भन्दा कृष्ण भन्नुहुन्छ, घटना भइरहेको थियो, हेर्नुहोस् भइरहेको थियो। सोही अवस्थामा अहिले द्रौपदीले भने, हे द्वारकाधीश कृष्ण, हजुरले मेरो रक्षा गर्नु पर्यो भनिसकेपछि भगवान कृष्ण अहिले एक होइन दुई होइन सय होइन सकेन। यही घटना द्रौपदीले आफ्नी बुहारी उत्तरालाई बताएकी थिइन्। त आज उत्तरा परिन् भगवानका शरणमा। भगवान आएर ब्रह्मास्त्रद्वारा नै त्यो गर्भको बालकको रक्षा गर्नुभयो। यति गरिसकेपछि जहाँ कुन्ती पनि हुनुहुन्थ्यो, कुन्ती अहिले भगवानको अद्भुत स्तुति गर्न लाग्नुभयो। नमस्ते पुरुषं त्वाद्य ईश्वरः प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। माया छोरो मेरो चाहिँ भलो भाइ भनेर यहाँ पुकारिरहेको छैन प्रभु। हजुर त प्रकृति भन्दा पनि पर रहेका परमपुरुष परमात्मा भई बक्सिन्छ। हजुरको मायाले नै यो सम्पूर्ण जगतलाई नचाहिरहेको छ प्रभु। यस्ता परम प्रभु परमात्मा हजुरलाई म बारम्बार नमस्कार गर्दछु। वासुदेव भज भज वासुदेव भज हरि वासुदेव भज कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण उनले स्वभाव देखाइहाल्छ। भनेपछि यो संसारमा तृष्णा नभएको को छ र? तर प्रभु मेरो यो मती रूपी छोरीमा कुनै पनि तृष्णा छैन, वितृष्णा। त अहिले भीष्म बाबा भन्नुहुन्छ, प्रभु मलाई त्यो दिनको याद आउँदछ जुन बेला महाभारत लडाइँ भइरहेको थियो, त्यतिखेर हजुरले प्रतिबद्धता जाहेर गर्नुभयो कि वचन राख्नुभयो कि यो म महाभारत लडाइँमा कुनै पनि हात हतियार उठाउने छैन। मैले भने हे कृष्ण, हे प्रभु परमात्मा, म हजुरलाई हतियार नउठाई छोडाउने छैन, हजुरलाई म बाध्य बनाउने छु हतियार उठाउन भनेर भनेको थिएँ। हजुरले उठाउँदिन भन्नुभएको थियो, तर हजुरले हतियार उठाउनु त्यो नसकेर होइन प्रभु। आफ्नो भक्तको वचन सत्य गर्नका लागि हजुरले आफ्नो वचन नै छोडिदिनु भयो प्रभु। त्यो घटना आज पनि मलाई याद आउँछ भनेर अहिले अद्भुत रूपमा त्यति गर्नुभयो। तब अहिले भगवान कृष्ण सम्पूर्ण पाण्डवहरूसँग विदा भएर द्वारका जानुभयो। उतापट्टि भगवान कृष्णको भव्य स्वागत भयो, रानीहरूलाई दर्शन दिनुभयो, आफू समानकालाई गलामा गला मिलाउनु भयो, आफूभन्दा ठुलालाई दर्शन प्रणाम गर्नुभयो, आफूभन्दा सानालाई आशीर्वाद प्रदान गरेर अहिले भगवान कृष्ण द्वारकामा आनन्दका साथमा रहनुभयो। यतापट्टि शौनकादि ऋषिले सोध्नुभयो सुतजीलाई, हे प्रभु, जुन अश्वत्थामाको ब्रह्मास्त्रद्वारा सुरक्षा गरिएको त्यो बालक भगवान कृष्णले ब्रह्मास्त्रद्वारा नै रक्षा गर्नुभएको त्यो बालकको अवस्था चाहिँ के भयो भनेर अहिले सोद्धाखेरिमा सुतजी भन्नुहुन्छ, हे ऋषि हो, जब मास पूर्ण भयो, बालक जन्मियो। अहिले जन्म त जन्मियो तर मरेको जन्मियो। त भगवानले फेरि त्यसलाई जीवित गराइदिनु भयो। उसको नामाकरण जातकर्महरू सारा भयो। गुरुहरूले नाम राख्नुभयो, एउटा नाम राख्नुभयो विष्णुराज भनेर। भगवान विष्णुको कृपाद्वारा प्राप्त भएको हुनाले विष्णुराज र अर्को नाम परीक्षित भन्ने रह्यो। हेर्नुहोस्, त्यो बालकले संसारको र भगवानको सही परीक्षा गरेको हुनाले अर्को नाम रह्यो परीक्षित। त अहिले गुरुबाहरूलाई धर्मराज युधिष्ठिरले सोध्नुभयो, प्रभु यसको के छ त अवस्था, यो कस्तो हुनेछ, पछि हामी जस्तै धार्मिक हुनेछ कि छैन भनेर सोद्धाखेरिमा गुरुबाहरूले सबै कुरा बताउँदै जानुभयो। हे राजन, इच्छाको समान प्रजापालक हुनेछ, श्रीराम समान ब्राह्मण भक्त हुनेछ, त्यसै गरी समुद्र समान धीर हुनेछ, भगवान शङ्कर समान।
सबैले सुन, धान गर्ने होइन, धर्म गर्ने होइन,
कुटै गर्ने होइन।
सबैले बुझ्ने कि
मलाई मात्रै बुझ्ने सबैले, होइन। सुन्यो अलिकति बुझ्ने।
यस प्रकारबाट कलिले अन्याय अत्याचार दुष्टाचार बढाउँदै गयो। राज्यमा गौमातामाथि अन्याय अत्याचार गर्न लाग्यो, धर्ममाथि अन्याय अत्याचार गर्न लाग्यो।
मेरो लागि सबैले ताली पड्का।
छत्र राज्य गर्छु मैले। धेरै वर्ष लामो आयु छ मेरो।
यसरी जब कलिले आउँदाखेरिमा गौमातामाथि डन्डी बर्साइराखेको, धर्मस्वरूप ऋषभदेवमाथि डन्डी बर्साइराखेको यो दृश्य देखेर अहिले महाराज परीक्षितले त्यो दुष्ट कलिलाई भन्नुभयो, हे दुष्ट त को हो?
ओइ, मलाई के भन्दैछ अझ मेरो राज्यमा आएर अझ कलीलाई तकोस् भन्ने, तकोस् तकोस्।
म चक्रवर्ती सम्राट परीक्षित हुँ।
चक्रवर्ती सम्राट को चक्रवर्ती? के को चक्रवर्ती? कहिलेदेखि चक्रवर्ती? फेरि भन् त को अरे त?
हेर कली, भगवान कृष्ण स्वधाम जानुभए त के भयो, म तँलाई बाँकी राख्ने छैन।
ए के भन्दैछस्? पञ्च पाण्डवको नाति भन्दै भए भन्दैमा यस्तो फुर्ती लाग्छ। ए तैँले धेरै ठुल्ठुला कुरा गरिस्, तेरो आयु कति छ भन् त एकपल्ट।
अझ त मलाई मेरो आयुको कुरा सोध्छस्,
हो, व्यक्तिको परिचय सुरुवात हुन्छ आयुबाट। त कति वर्ष बाँच्छस् भन् त? 4,32,000 आयु हुनेलाई आज एउटा धनुष बाण लिए भन्दैमा धम्काउँछस्?
त्यो आयु पनि तँलाई मेरै भगवान कृष्णले दिनुभएको हो। म पनि भगवान कृष्णद्वारा रक्षित परीक्षित हुँ। त्यसैले हेर कली, तँलाई म नमारी छोड्दिनँ।
ए त्यसरी च्यालेन्ज नदे। यदि त्यस्ता कुरा गर्छस् भने आइज, तँसँग युद्ध गर्न चाहन्छु, युद्ध आक्रमण। पर्फेक्ट छ, पर्फेक्ट छ। महाराज, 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 मलाई क्षमा दिनुभएको छ महाराज।
म पनि हजुरको
यस प्रकारबाट अहिले कली जब राजाको शरणमा पर्यो, हेर्नुहोस्, शरणमा आएकालाई मरण नदिनु, यो छात्र धरण दिनुभयो र भन्नुभयो, हे कली, अब मैले जहाँ जहाँ भन्छु त त्यहीँ गएर बस्नु पर्दछ।
हो प्रभु, हजुरको म प्रजा हुँ, बरु मलाई कुनै बस्ने ठाउँ दिइबक्सेस्, म बरु त्यही ठाउँमा गएर बस्छु, तर मलाई नमार्नुहोस्, मलाई बिन्ती छ, बिन्ती छ। हजुरको चरणमा म कोटी कोटी नमन गर्न चाहन्छु महाराज।
यसरी राजाको शरणमा परेपछि अहिले राजाले भन्नुभयो, हेर कली, म तँलाई चार ठाउँ दिन्छु, धुतम पानम प्रियम सोना यत्र अधर्म चतुर्विध।
ओहो महाराज, यो के भन्नुभयो हजुरले?
धुतम भनेको जुवाको खाल, पानम भनेको जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस्नु, जहाँ जुवा तास खेल्छ त्यहाँ गएर बस्नु, जहाँ त्रिलम्पट पुरुषहरू हुन्छन् त्यहाँ गएर बस्नु, अनि जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस्नु।
ओहो महाराज, यो कति नराम्रो नराम्रो ठाउँ दिइबक्स्यो हजुरले। म पनि हेर्नुहोस् महाराज, हजुरले सुन्न चाहनुहुन्छ भनेदेखि म एउटा मेरो गुणको बारेमा हजुरलाई बताउन चाहन्छु, जुन गर्न सकिन्छ। त्यस कारणले गर्दा हेर्नुहोस् महाराज, मेरो पनि गुण छ, त्यस कारणले मलाई एउटा अत्यन्त राम्रो दिव्य ठाउँ दिइबक्सोस् महाराज।
त यसरी कलिले याचना गर्दाखेरिमा बुझिबक्सेल महाराज परीक्षितले नै यो पहिला यो चार ठाउँ त्यत्तिकै हचुवाको भरमा दिनुभएको होइन। हेर्नुहोस्, धुतम भनेको जुवाको खाल यो त्यत्तिकै दिनुभएको होइन। उहाँले जब राजा हुनुभयो इतिहास पढ्नुभएछ, इतिहास पढ्दाखेरिमा आफ्ना पितामहहरू धर्मराज युधिष्ठिर आदि त्यही जुवाको कारणले गर्दा नै वनवास जानु परेको थियो। हेर्नुहोस्, त्यस कारणले यो जुवा राम्रो होइन रहेछ भनेर थियो। त्यस कारणले गर्दा यो मदिरा पनि राम्रो चिज होइन रहेछ भनेर दोस्रो स्थान दिनुभयो। अनि प्रियम भनेको जहाँ त्रिलम्पट पुरुषहरू रहन्छन् त्यो ठाउँ दिनुभयो, त्यो भनेको आसक्ति हो। हेर्नुहोस्, अनि चौथो स्थान सोना भनेको हत्या हिंसा, जहाँ हत्या हिंसा छड्किन्छ, बिचरा त्यो पशु बोल्न जान्दैन, मलाई नकाट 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 भनेर मुन्टो हल्लान्छ। अनि त्यहाँ सँगै बस्ने चाहिँ के भन्छ भने नि, लौ अब खुसी भयो, अब काटे हुन्छ भन्छ कि। कोही खुकुरी थोडा तरबार खान कोही खुसी होला, कोही पनि हुँदैन। जहाँ दया हुँदैन त्यहाँ हत्या हिंसा हुन्छ। त्यसरी यस चार प्रकारको ठाउँ दिइसकेपछि कलिले याचना गरे, प्रभु यो त साह्रै मलाई नराम्रो समाधिन तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। अरू युगमा रुखमुनि बसी खरानी धसी पनेती कसी भगवान प्राप्ति गर्नका लागि योग तपस्या ध्यान गर्नु पर्दथ्यो प्रभु। अहिले मेरो युगमा त योग तपस्या ध्यान पनि गर्नु पर्दैन, शरीर सुकाउनु पनि पर्दैन, भोग भोगै बस्नु पनि पर्दैन, केवल भगवानको कीर्तनले नै म पार लगाइदिन्छु भनेपछि राजा पनि साह्रै खुसी हुनुभयो। ल त्यसो हो भनेदेखि तँलाई म अर्को पाँचौँ ठाउँ दिन्छु, रजो बैरम च भन्छ। ल त्यसो हो भने सुनमा पनि गएर बस्नु। अहिले कली पनि त्यहाँबाट बिदा हुँदो भयो।
म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए। श्री कृष्ण गोविन्द हरे क्लेश नाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो।
यहाँहरूले सुन्नुभयो महाराज परीक्षितले कलीलाई दिनुभयो सुनमा बास। मागिहाल्छन्, म त जान्न पनि भन्न हुन् नि, म त त्यहाँ जान्न भन्न छ, घरमै मरिमेटेर बस्छ, छोरा भन्छ, छोरी भन्छ, नाति नातिना भन्छ, श्रीमान श्रीमती भनेको छ, जीवनभरि मरिमेट्या छ, कथा सुन्ने फुर्सद छैन, भगवानको दर्शन गर्ने दान गर्ने त्यो समय छैन, त्यो त भगवान कृपाले पाउने हो। हेर्नुहोस्, आज हामी धनी किन भएका छौँ भन्नु होला भने हिजो दान गरेको कारणले।
पूर्व जन्ममा हामीले धेरै दान गर्यौं, त्यही प्रभावले आज हामी धनी भएका छौँ र आज हामीले दान गरेनौँ भने भोलि फेरि भिखारी भएर जन्मिन्छौँ। हेर्नुहोस्, त्यसैले दान गर्नु परेको। हाम्रा घरमा आउँछन् के माग्ने? हेर्नुहोस्, हामी के भन्छौँ भने यत्रा चाहिँ सधैँ हातगोडा हुँदा हुँदा के माग्ने हिँड्या भन्छौँ। त्यसो नभन्नुहोस्, ऊ हामीलाई सम्झाउन आएको हो। हेर्नुहोस्, हेर, मैले हिजो पूर्व जन्ममा दान नगर्दाखेरि आज म माग्ने भएर हिँडेको छु, तिमीहरूले पनि आज दान गरेनौ भने भोलि तिमीहरूको यही गति हुन्छ भनेर ऊ सम्झाउन आएको हो कि। त्यसलाई केही भन्ने होइन, एक मुठी चामल दिने, 5 रुपियाँ पैसा दिने, पठाइदिने। हेर्नुहोस्, माग्न हिँड्न त्यति सजिलो छैन। हेर्नुहोस्, के हजुर हामी माग्न हिँड्न सकेका छौँ त? त्यति सजिलो छ र त्यो माग्नलाई? अरूको अगाडि गएर हात थाप्न त्यति सजिलो छ र? छैन नि त। त्यसैले दान गर्नुपर्दछ। हेर्नुहोस्, ती हामीलाई सम्झाउन आएका हुन्। त यहाँ भन्नुहुन्छ शुकदेव स्वामी, हे राजन, यस्तो पवित्र पुण्य भूमिमा जन्मेर कथा सुन्ने फुर्सद छैन, भगवानको भक्ति गर्ने फुर्सद छैन, जीवनभरि परिवारका लागि मरिमेट्या छ, एउटा रुपियाँ दान पनि गर्दैन भने त्यस्ता व्यक्तिलाई देखेर गधाले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर के गर्ने, स्वभाव त मेरै जस्तो रहेछ भनेर त्यसले पनि धिक्कार छ। गधालाई पनि जीवनभरि भारी बोकाइन्छ, बल छौन्जेल भारी बोक्दछ, जब बल सकिन्छ लगेर एकतिर फालिदिन्छन्, मारिदिन्छन्। लौ तैँले यत्रो भारी बोकिस् भनेर कसैले पुरस्कार उपहार दिनेवाला छैन, पायो भने त्यही डन्डी नै भेट्ने हो। हेर्नुहोस्, हाम्रो पनि त्यही गति छ। जीवनभरि परिवारका लागि मरिमेट्छौँ, जब वृद्ध होइन्छ, जब हातगोडा चल्न छोड्छन् अनि लगेर वृद्धाश्रममा राखिदिन्छन्। हेर्नुहोस् त, त्यसैले गर्दाखेरि राजन, यो मानव देह भगवानको भक्तिका लागि प्राप्त भएको हो। आहार निन्द्रा भय मैथुनानि समानि चैतानि नृणां पशूनां ज्ञानं नराणामधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। आहार पशुले पनि खान्छ, हेर्नुहोस्, जीवजन्तुले पनि खान्छ। 88 84 लाख योनिमा हामीले पनि ती सारा कुराहरू भोग गर्दै आयौँ, खाँदै आयौँ, खोइ आजसम्म अगाएका छैन। आहार निन्द्रा ती पशु पन्छी जीवजन्तुलाई पनि लाग्दछ, हामीलाई पनि लाग्दछ। भय डर त्रास तिनलाई पनि छ, हामीलाई पनि छ। सन्तान जन्माउने काम तिनले पनि गर्छन्, हामीले पनि गर्छौँ। भनेपछि फरक के भयो? ज्ञानम नराणामधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। विशेष गरेर मानव भएर जन्मिसकेपछि ज्ञान हुनुपर्दछ, भगवानको भक्ति हुनुपर्दछ। यदि ज्ञान छैन, भगवानको भक्ति पनि छैन भने बुझिमाक्षमा त्यो नर पशु हो, पशु समान हो भन्न शास्त्रले पनि बताएको छ। त्यसैले हे राजन, यो मानवको उद्देश्य भनेको भगवानको भक्ति नै हुनुपर्दछ भनेर बताउनु भयो। त अहिले फेरि यहाँ सोध्नु, हे प्रभु, यस्तो चराचर जगत जुन परमात्माको रहेको छ, यो कसरी सृष्टि भयो, यो चराचर जगत कसरी बन्यो, यो मलाई आज्ञा गरिबक्स्योस् भन्दा शुकदेव स्वामी अहिले भगवान श्रीहरिको ध्यान गर्दै अगाडि बढ्नुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध निलय गृहीत शक्ति त्रितयाय देहिना मन्तर भवाय नुपलक्ष्यवत्मने। जुन परमात्मालाई म नमस्कार गर्दछु, जसद्वारा नै यो संसारको सृष्टि हुन्छ, जसद्वारा संसारको पालन हुन्छ, उनी परमात्माद्वारा संसारको संहार हुन्छ, जसको शक्तिले नै यो संसार चलिरहेको छ, त्यस्ता परमप्रभु परमात्मालाई म नमस्कार गर्दछु। जसको कीर्तनले, स्मरणले, वन्दनले, स्तुतिले सम्पूर्ण प्राणीको रक्षा हुन्छ, सम्पूर्ण पाप तापहरू नाश हुन्छ, त्यस्ता परमप्रभु परमात्मालाई म नमस्कार गर्दछु। जसको उपासना।
जनाले 5 जनाले अवश्य पार्नुहोला भन्दै अब हाम्रो विद्यार्थी बटुकहरूले आरती तयार पार्दै हुनुहुन्छ। अब हामी आरती पश्चात अनि बल्ल आफ्नो घरतर्फ लागौँ होला। बोल आनन्द कन्द भगवानको, कृष्ण कन्हैयालालको आरतीको लागि सबैजना उठिदिनु होला। श्वेत कमल मुखमण्डल घृत कुण्डिन मणि मण्डन मण्डन।
करुणासनये अमल कमल दललोचन भवे जितदूषणये समर समित दशकण्ठ जय जय देव हरे। कपिधल गणे गणयापयति सर्वं प्रणतेषु जय जय देव हरे। श्री जय देव मुनीनं कुरुते मोदं कुरुते मोदं मंगल मंजुल देव हरे। कलित ललित वनमाला जय जय देव हरे। जय जय कृष्ण हरे, जय जय देव हरे। श्री ओम पापहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरि। सर्वरोग शान्ति दुःख कष्टहरो हरि।